नमस्ते। यो कार्यक्रम चितवन मेडिकल कलेजद्वारा सञ्चालित सीएमसी मेडिच्याट प्रोग्राम हो। म डाक्टर निकी श्रेष्ठ, एसोसिएट प्रोफेसर र coordinator, Medical Education Unit, Chitwan Medical College। र आजको यस नयाँ श्रृङ्खलामा हामी चितवन मेडिकल कलेजमा कार्यरत प्रोस्थोडन्टिस्ट डाक्टर स्मृति नारायण ठाकुरसँग प्रोस्थोडन्टिक्स तथा प्रोस्थोडन्टिक ट्रिटमेन्टको बारेमा कुराकानी गर्नेछौँ। डाक्टर स्मृति नारायण ठाकुर चितवन मेडिकल कलेजमा एसोसिएट प्रोफेसर तथा विभागीय प्रमुखको पदमा Department of Prosthodontics and Maxillofacial प्रोस्थेटिक्समा school of dental sciences अन्तर्गत कार्यरत हुनुहुन्छ। डाक्टर स्मृतिले MDS in Prosthodontics People's Dental College काठमाडौँबाट गर्नुभएको छ र उहाँले Fellowship in Implantology International College of Implantology युएसएबाट गर्नुभएको छ। डाक्टर स्मृति पछिल्लो 9 वर्षदेखि चितवन मेडिकल कलेजमा कार्यरत हुनुहुन्छ। Welcome to the CMC Medichat program, Doctor Smriti.
Thank you, ma'am.
नमस्ते। डाक्टर स्मृति, अब मेरो पहिलो प्रश्न के छ भने यो प्रोस्थोडन्टिक्स भनेको चाहिँ कस्तो विधा हो?
म्याम, यो प्रोस्थोडन्टिक्स भनेको डेन्टल फ्रेटर्निटीमा डिफ्रेन्ट विधामध्ये एउटा विधा हो। प्रोस्थोडन्टिक्स भनेको यस्तो डेन्टल विषय हो जसमा दाँत मात्रै होइन, दाँत रिलेटेड एक्स्ट्रा ओरल स्ट्रक्चर पनि मिसिङ हुन्छ अथवा त्यस्तो कुरालाई बायोकम्पेटेबल मेटेरियल युज गरेर त्यसलाई रिप्लेस गरेर मान्छेको मुख स्वास्थ्यलाई रेस्टोर गर्ने विधालाई नै प्रोस्थोडन्टिक्स भन्छ।
हजुर। अनि प्रोस्थोडन्टिस्टहरूले कस्तो कस्तो मुख स्वास्थ्य, ओरल हेल्थसँग सम्बन्धित समस्याहरूको उपचार गर्नुहुन्छ त?
अब प्रोस्थोडन्टिस्टहरूले जस्तो मैले पहिला पनि भनेको थिएँ, दाँत छैन भने त्यो ठाउँमा दाँत हालेर रेस्टोर गरिन्छ। अब दाँत पनि अगाडि हुन्छ र पछाडि पनि हुन्छ। दाँतको पर्पस चपाउने पनि हो र सौन्दर्यलाई पनि आकर्षण बनाउने हो। त्यसैले अगाडिको दाँत रिप्लेस गरेर हामी कस्मेटिक अथवा सौन्दर्यलाई पुनर्स्थापना गर्छौँ अनि पछाडिको दाँत रेस्टोर गरेर चपाउन मिल बनाउँछौँ अनि त्यसले गर्दा ओभरअल हेल्थ पनि इफेक्ट गर्छ। त्यो दाँत बाहेक अर्को कुरा पनि डिल गर्नुहुन्छ प्रोस्थोडन्टिस्टहरू। जसरी बच्चामा प्यालेट डेभलप भएन, तालु खुले हुन्छ, त्यति बेला फिडिङ गर्नलाई फिडिङ प्लेट बनाउँछौँ हामी। त्यसपछि कहिलेकाहीँ अब राति घुर्ने अथवा दारा किट्ने हुन्छ, त्यस्तो समस्यालाई पनि ट्रिटमेन्ट गरिन्छ। अर्को कुरा के हुन्छ भने अहिले दाँत नकाटिकन नै दाँत राख्नु पर्यो भने इम्प्लान्ट राखेर दाँत राख्ने गरिन्छ। ओल्ड एजमा के हुन्छ भने दाँत राख्नै सकिँदैन किनभने हड्डी खिएको हुन्छ। त्यस्तोको लागि हामी जाइगोमेटिक इम्प्लान्ट भनेर हुन्छ, त्यो इम्प्लान्ट राखेर हामी दाँतको पुनर्स्थापना गर्छौँ। अनि यस्तै प्रकारका दाँतलाई पुनर्स्थापना गर्ने र एक्स्ट्रा ओरल स्ट्रक्चर पनि मिस भएछ, आइदर ट्रमाले गर्दा हो, रोड ट्राफिक एक्सिडेन्ट अथवा कहिलेकाहीँ क्यान्सरले हुन्छ जुन सर्जरीले करेक्ट गर्न सकिँदैन, तर त्यो डिस्ट्रक्सनलाई रेस्टोर गरेर मान्छेलाई समाजमा मात्रै बोल्न र चपाउने होइन, समाजमा पनि आफ्नो डिग्निटीलाई रेस्टोर गर्ने काम पनि प्रोस्थोडन्टिस्टले गर्नुहुन्छ।
हजुर। अनि अब मेरो अर्को क्वेसन के छ भने प्रोस्थोडन्टिक ट्रिटमेन्टले, यो प्रोस्थोडन्टिक उपचारले मुख स्वास्थ्य र मानिसको जीवन स्तर, क्वालिटी अफ लाइफ राम्रो बनाउन चाहिँ कसरी योगदान पुर्याउँछ, के जानकारी दिनुहुन्छ कि?
अब डेन्टल भनेको दाँतको उपचार गर्ने। अब अगाडिको दाँत कसैको छैन भने त्यो लुकमा असर पर्छ, बोल्दाखेरि स्पिच पनि प्रपर हुँदैन। त्यसले गर्दाखेरि मान्छेले आफ्नो क्यापेबिलिटी अनुसारले पर्फर्मेन्स गर्न सक्नुहुन्न सोसाइटीमा। अब त्यस कुरालाई हामी यदि आर्टिफिसियल सब्सटिच्युटले रेस्टोर गर्यो भने उहाँको आत्मबल पनि बढ्छ। अर्को कुरा के हुन्छ भने चपाउँदाखेरि हामी खाना चपाएनौँ भने हाम्रो ओभरअल हेल्थ हुन्छ। अहिले धेरै कोरिलेसन छ कि राम्ररी चपाउन सकेन भने ब्लड सुगर कन्ट्रोल गर्न हुँदैन। जस्तो धेरै दाँत नभएको मान्छेलाई टेस्ट गर्यो भने most of the in older age diabetes पनि पोजिटिभ देखिन्छ। अथवा त्यसले गर्दाखेरि दाँतले बोल्नदेखि लिएर सौन्दर्य आकर्षण बढाउनदेखि लिएर ओभरअल हेल्थलाई पनि असर गर्छ।
हजुर। अनि अब हामी मोडर्न प्रोस्थोडन्टिक्स पनि भन्दो रहेछौँ, होइन? अब यो मोडर्न प्रोस्थोडोन्टिक्समा चाहिँ नयाँ प्रविधिहरू, न्यू टेक्नोलोजिजहरू चाहिँ के के छन्, के जानकारी दिनुहुन्छ कि हामीलाई?
मोडर्न प्रविधि जसरी अब अहिले लेस इन्भेजिभ प्रोसिड्युर हुन्छ कि हरेक सर्जरीतिर पनि अब पुरै धेरै चिरफार नगरिकन मिनिमल इन्भेजिभ वेमा लेस ट्रमा गरेर कसरी सर्जरी गर्ने। त्यस्तै मैले जुन एउटा भनेको थिएँ इम्प्लान्टबाट, त्यसमा के हुन्छ, जसरी सर्जिकल नेभिगेसन सिस्टम युज गरेर कहाँ प्रोपर इम्प्लान्ट कहाँ प्लेस गर्ने, विदाउट एनी इन्सिजन नदिइकन कसरी प्लेस गर्ने प्रोपर ठाउँमा। त्यसपछि हाम्रो के हुन्छ भने दुईवटा कुरा, हामी फङ्सन पनि रेस्टोर गर्छौँ अनि सुन्दर कस्मेटिक आउटकमलाई पनि इन्हान्स गर्छौँ। त्यसको लागि पेसेन्ट आउँदाखेरि पहिला नै हामी जुन अहिले एआईको युज भन्छौँ, त्यो जुन अगमेन्टेड एन्ड भर्चुअल अगमेन्टेसन गरेर पहिला नै पेसेन्टलाई कि तपाईँको कन्डिसन यस्तो छ, ट्रिटमेन्ट पश्चात यस्तोसम्म गर्न सकिन्छ। अनि त्यसमा पेसेन्टसँग कन्सेन्ट लिन पनि भयो, किनभने फर्दर you can not explain गर्न सक्नु भएन पेसेन्टलाई, अनि भन्नुभयो राम्रो हुन्छ, अनि पेसेन्टको आउटकम, ट्रिटमेन्ट आउटकम भएपछि पेसेन्ट सेटिस्फाइड भएन भने त्यहाँ कन्फ्लिक्ट एराइज हुन्छ अनि तपाईँको आउटकम क्लियर क्लियर हुँदैन। त्यो कुरालाई पनि गर्न सकिन्छ। अर्को के छ, अब जुन कन्भेन्सनल क्राउनहरू बनाउँछौँ, त्यो बनाउँदाखेरि वान विक जति लाग्छ। इम्प्रेसन, त्यो इम्प्रिन्ट लिनु पऱ्यो, नाप लिनु पऱ्यो, सेन्ड गर्नु पऱ्यो ल्याबमा। अनि now days के छ भने चेयर साइड मिलिङ मेसिन आउँछ कि डेन्टल तपाईँको चेयर साइडमा ट्रिटमेन्ट गर्नुभयो, विदिन वान आवर तपाईँ त्यो पेसेन्टको क्राउन अथवा ब्रिज छ, त्यो रेस्टोर गर्न सक्नुहुन्छ। त्यो यो नयाँ प्रवृत्ति हो। जस्तै 3D printing पनि हामी युज गर्छौँ। जस्तै पहिला पनि मैले भनेको थिएँ कि यदि ओल्ड एजमा हड्डी नै छैन भने इम्प्लान्ट कहाँ राख्ने, इम्प्लान्टलाई प्लेस गर्न पनि त्यो कन्डिसनलाई, त्यो प्रब्लमलाई रुल आउट गर्नको लागि अहिले कस्टमाइज पेसेन्ट स्पेसिफिक इम्प्लान्ट आउँछ। त्यसको लागि हामी प्रिन्टिङ युज गर्छौँ, 3D printing. And recent एजमा भनेको छ कि अब हामी जुन लस्ट टुथ स्ट्रक्चर हुन्छ, इन्ट्राओरल स्ट्रक्चर हुन्छ, त्यो बायो प्रिन्टिङ युज गरेर त्यो स्ट्रक्चरलाई पनि ल्याबमा बनाएर पेसेन्टमा डाइरेक्ट कसरी प्लेसमेन्ट गर्ने, यी नै नयाँ प्रवृत्तिहरू छन् कस्तो।
हजुर, अनि डाक्टर स्मृति, अब यो प्रोस्थोडोन्टिक ट्रिटमेन्ट गराउनु पर्ने व्यक्तिहरूलाई चाहिँ तपाईँहरूले के सल्लाह दिनुहुन्छ?
मोस्टली के हुन्छ, प्रोस्थोडोन्टिक्स ट्रिटमेन्ट अलि लेन्दी हुन्छ, एक्सेप्ट सम एक्सेप्सन, मिन्स एउटा टुथ मिसिङ छ, दुईवटा टुथ मिसिङ छ भने it not takes much much time, but implant राख्नु छ, कसै कसैमा सुन्नुभयो होला दाँत नै खिसकेको, चपाउन नसक्ने, त्यस्तोमा पुरै हाइटलाई नै, फेसियल हाइटलाई नै बढाउनु पर्छ। अनि त्यसपछि ट्रिटमेन्ट गर्दाखेरि त्यो दुईवटा कुरा ध्यान दिनुपर्छ। एउटा त विशेषज्ञसँग पहिला नै चेक गराउनुपर्छ, अनि त्यसपछि लिमिटेसन के छ, तपाईँको लिमिटेसन कस्तो छ, किनभने हाम्रोमा टाइमको लिमिटेसन पनि छ, अनि डेन्टिस्ट यो फिल्डमा अलि इकोनोमिकल पनि बर्डन हुन्छ। त्यसले गर्दाखेरि एक्सपर्टसँग सोधेर मेरो लिमिटेसन कस्तो छ, मेरो निड के छ र मेरो इन्ट्राओरल कन्डिसन कस्तो छ, त्यसले गर्दाखेरि पहिला नै डिस्कस गरेर। नाउडेज मैले पहिला पनि एक्सप्लेन गरेको थिएँ कि त्यो भर्चुअली डिजाइन बनाएर पहिला नै कम्प्युटरमा एसेस गरेर तपाईँको कन्डिसन यस्तो छ, यतिसम्म ल्याउन सकिन्छ, अनि त्यो गरेर ट्रिटमेन्ट सुरु गराउँदाखेरि राम्रो हुन्छ। अर्को, यदि पहिलादेखि नै केही प्रोस्थेटिक ट्रिटमेन्ट लिनुभएछ भने तपाईँ frequently 6 month to one month visit गर्नुपर्छ। त्यसो गर्दाखेरि जुन अनरिपेरेबल कम्प्लिकेसनहरू आउँदैन, रिपेयर गर्न सकिन्छ। त्यसपछि जसरी दाँतमा पनि हामी दाँत, नर्मल दाँत हुँदा पनि सफा गराउन जान्छौँ, फोहोर बस्छ, त्यस्तै आर्टिफिसियल टुथ यदि राख्नुभएछ भने त्यसमा झन् फ्रिक्वेन्टली अलिकति बढी कन्सियस हुनुपर्छ कि कस्तो छ भनेर। अनि त्यसपछि यदि कतिजना आउनुहुन्छ क्लिनिकमा कि अब टाइम छैन तर ट्रिटमेन्ट चाहियो, बाहिर जानु छ भने त्यस्तो हतार गरेर प्रोस्थोडन्टिक ट्रिटमेन्ट नलिन मेरो सजेसन छ।
हजुर, अन्त्यमा मैले के सोध्न चाहेँ भने हाम्रो चितवन मेडिकल कलेजमा Department of Prosthodontics and Maxillofacial प्रोस्थेटिक्समा बिरामीहरूलाई के के सेवा सुविधाहरू प्रदान गरिन्छ, के भनिदिनुहुन्छ कि?
हाम्रो एउटा कमन क्लिनिक छ। कमन क्लिनिक भनेको क्राउन रिप्लेसमेन्ट हुने, ब्रिज भन्छ, लेम्यान टर्ममा क्याप पनि भन्छ, इम्प्लान्ट सपोर्टेड प्रोस्थेसिस भन्छ, त्यो हुन्छ। अर्को हाम्रो के छ भने, जसरी मैले पहिला नै भनेको थिएँ कि prosthodontics deal with the extra oral missing, दाँत बाहेक अरू हेड नेक रिजनमा मिसिङ स्ट्रक्चरलाई पनि रिहेब, जसरी I missing हुन्छ सम पेसेन्टलाई आइदर रोड ट्राफिक एक्सिडेन्टले अथवा ट्युमरले गर्दाखेरि अथवा अदर कजले गर्दा आइबल इन्युक्लिएट गर्नुपर्छ। त्यस्तो बेलामा पेसेन्ट सोसाइटीसँग इन्टरेक्ट गर्न सकेन, त्यति बेला हामी आर्टिफिसियल प्रोस्थेसिस बनाउँछौँ, अकुलर प्रोस्थेसिस, जुनमा भिजन हुँदैन, तर हाम्रो यहाँ सिएमसीमा पनि एभाइलेबल छ ट्रिटमेन्ट अप्सन, बट उसको कस्मेटिक इन्डेक्सलाई रेस्टोर गर्न सकिन्छ। त्यस्तै क्यान्सर पेसेन्टहरूमा अब कहिलेकाहीँ प्यालेटलाई रिमुभ गर्नु पर्यो ट्युमरले गर्दाखेरि, अनि त्यति बेला खाँदाखेरि गाह्रो हुन्छ, त्यसरी म्याक्सिलरी अब्चुरेटर अथवा त्यसलाई हामी म्याक्सिलोफेसियल प्रोस्थेसिस हुन्छ। सारांशमा भन्दाखेरि हामी फिक्स ट्रिटमेन्ट गर्छौँ, जसरी इम्प्लान्ट, क्राउन, ब्रिज भयो, removal complete set of tooth छैन भने कम्प्लिट डेन्चर दिन्छौँ। अनि ट्रमा अथवा क्यान्सरले गर्दाखेरि फेसियल डिफेक्ट छ भने त्यसलाई जुन सर्जिकल करेक्सनले रेस्टोर हुँदैन, त्यस्ता त्यस्ता कन्डिसनलाई प्रोस्थेसिस गरेर रिह्याब गर्छौँ। अनि रिसेन्ट फ्युचरमा हामी 3D printing machine ल्याएर कस्टमाइज इम्प्लान्ट सुरु गर्ने प्लान छ। अनि अर्को कुरा, जसरी मैले पहिला पनि भनेको थिएँ कि अब कुनै कुनै ओल्ड एज पेसेन्टमा बोन नै हुँदैन, other means of conventional implant placement गर्न सकिँदैन, त्यस्तो बेलामा हामी रिसेन्ट फ्युचरमा जाइगोमेटिक इम्प्लान्ट हालेर ओल्ड एज पेसेन्टको लाइफलाई कसरी फ्रुटफुल बनाउने, यही प्लानहरू छन् अनि यही ट्रिटमेन्टहरू हाम्रो सिएमसीमा एभाइलेबल छ।
हजुर, हस् त, यस सिएमसी मेडिच्याट प्रोग्राममा आएर कुराकानी गरिदिनु भएकोमा र आफ्नो नलेज एन्ड एक्सपर्टिज सेयर गरिदिनु भएकोमा डाक्टर स्मृतिलाई धेरै धेरै धन्यवाद। Have a good day.
Thank you, ma'am.
Thank you.